प्रस्तुत छ विक्रम सम्वत 2081 साल वैशाख 14 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्दम रणलाभम दैत्यानं परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। जय श्री हरि, जय श्री नारायण, हर हर महादेव। दैनिक झै म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। शुक्रबारको दिनमा आफ्ना इष्ट देवदेवता कुल पितृ देवदेवताका साथै भगवती माता लक्ष्मीको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट धर्म ज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ। जहिले श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न भने नभुल्नुहोला। यति गर्नुभयो भने हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि पाउनुहुनेछ। हजुरहरूले पुरा अगाडि पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुभयो भने गङ्गा स्नान गरेको पुण्य फल पनि पञ्चाङ्ग श्रवणले प्राप्त गर्न सक्नुहुनेछ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। श्रीमद् भगवद्गीताको एक अध्यायको 43 श्लोकमा भनिएको छ, दोषै रेतैः कुलघ्नानां वर्णसङ्करकारकैः उत्साद्यन्ते जाति धर्माः कुलधर्माश्च शाश्वताः। अर्थात् यो वर्णसङ्कर गराउने दोषले कुलघातीहरूको सनातन कुलधर्म र जाति धर्म पनि नष्ट हुनेछन्। विक्रम सम्वत 2081 साल वैशाख 14 गते शुक्रबारको राशिफल हो यो। तदनुसार सन् 2024 अप्रेल 26 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु। चन्द्रमानअनुसार वैशाख कृष्ण पक्ष चौलागा तिथिमा द्वितीया बिहानको 6:46 त्यसपछि तृतीया, नक्षत्रमा अनुराधा मध्यरात्रिपछि भोलि बिहानको 2:42 त्यसपछि ज्येष्ठा, योगमा भरियान भोलि बिहानको 3:37 त्यसपछि परिघ, करणमा गर बिहानको 6:46 त्यसपछि वाणिज्य। चन्द्रमा वृश्चिक राशिमा, श्री सूर्य मेष राशिमा, देवगुरु मेष राशिमा, आनन्दादि योगमा राक्षस योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ रातो, वार्सुल पश्चिम दिशामा, योगिनीको दिशा बिहानको 6:46 उत्तर, त्यसपछि आग्नेय। आज जन्मने बालबालिकाहरूको राशि वृश्चिक हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:31, सूर्यास्त बेलुकाको 6:34 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। साँखु यात्रा, सको यात भद्रा बेलुकाको 6:56 उता रहनेछ। आजका शुभ साहित्य मुहूर्तहरूमा विशेष बताउँदै आएको शुभ साहित्य मुहूर्तहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला बिहानको 10:25 दिवा 12:03 काल आग्नेय दिशामा रहने यमघण्टा अपराह्नको 3:17 अपराह्नको 4:54 यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे थोरै जौ खाए राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 5:31 बिहानको 10:25 शुभ बेला दिवा 12:03 अपराह्नको 1:41 अभिजित मुहूर्त पूर्वाह्नको 11:37 मध्याह्नको 12:29 यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा वृश्चिक राशिमा चन्द्रमा, चन्द्रमादेखि चतुर्थ भावमा, कुम्भ राशिमा शनि मङ्गल, चन्द्रमादेखि पाँचौँ भावमा, मीन राशिमा राहु बुध, चन्द्रमादेखि छैटौँ भावमा, मेष राशिमा बृहस्पति सूर्य शुक्र, चन्द्रमादेखि 11औं भावमा, कन्या राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि,
मेष राशि हुने जति पनि जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आजको दिनमा तपाईहरूले अप्रत्याशित उपलब्धि प्राप्त गर्न सक्ने खालको समय रहेको छ। हजुरहरूले चिताउँदै नचिताएका कुनै पनि काम धन्दाबाट लाभ लिन सक्ने सम्भावना रहन्छ। तपाईहरूको मनमा उमङ्ग पलाउन सक्ने खालको समय पनि रहेको हो। हुन त तपाईहरूले आफूले मानसिक तनाव र चिन्ताहरूमा केही न केही न्यूनीकरण हुँदै गएको महसुस गर्न सक्ने खालको समय रहेको हो। तपाईहरूले आफूमा मनमा निराशा भय उत्पन्न भइरहेको छ भने पनि यसमा कन्ट्रोल हुँदै हुँदै जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। तपाईहरूले शुभ ग्रहको प्रभाव भएका कारणले गर्दा आत्मबल र हिम्मत बढाएर काम गर्न सके तपाईहरूलाई राम्रो हुन्छ। तपाईहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ।
सामाजिक र पारमार्थिक काममा तपाईहरुको झुकाव बढ्न सक्ने खालको समय रहेको हो। भन्नुको मतलब सामाजिक काम धन्दा आदिमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्ने सम्भावना रहनेछ। तपाईहरुले अरूको हितार्थ काम गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरु कतै प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो दिन पनि रहेको छ। केही चुनौतीहरू चाहिँ देखिन सक्छ। काम गर्दै जाँदा केही समस्याहरू आउन सक्ने सम्भावना पनि रहन्छ, तर पनि सकारात्मक संकेत तपाईहरूलाई प्राप्त हुन सक्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। तपाईहरुले अप्ठ्यारा बाधा परिस्थिति आदिको अन्त्य गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरुले चुनौतीबाट अलि टाढा रहने प्रयास गर्नुपर्छ भन्ने खालको समय रहेको छ। हुन त केही समस्याहरू तपाईहरुमा परिरहन सक्ने खालको समय रहन चाहिँ रहेको हो। तपाईहरुले अप्रत्याशित ढंगले कुनै पनि काममा अगाडि बढ्नुपर्ने अवस्था पनि आउन सक्ने खालको समय रहन्छ। तपाईहरुको दैनिकीमा केही परिवर्तन आउन सक्छ भन्ने खालको समय पनि रहेको हो। काममा केही असर रहन सक्ने खालको समय पनि तपाईहरुका लागि रहन चाहिँ रहेको हो। आफन्त चेली माइती बीचमा केही वैमनस्यता रहन सक्ने खालको समय पनि तपाईहरुका लागि रहेको हो। माया प्रेममा सामान्य धोकाधडी हुन सक्ने सम्भावना रहनेछ। समय र परिस्थिति अनुसार तपाईहरु चल्ने प्रयास गर्नुभयो भने तपाईहरुलाई राम्रो हुन सक्नेछ। तपाईहरुको मनमा लागेका कुराहरू अरू सामुन्नेमा राख्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरुमा केही कामको चाप र ताप बढ्न सक्छ कि भन्ने खालको समय पनि रहेको हो। आत्मबल र हिम्मत तपाईहरुमा बढाउन सक्ने खालको समय रहन्छ। दैनिकीमा केही परिवर्तन पनि आउन सक्छ कि भन्ने समय हो। आजको दिनमा कम्ती बोल्नुपर्छ, कम्ती बोल्ने धेरै काम गर्ने प्रयास गर्नुपर्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। आजको दिनमा सेतो रङको प्रयोग गर्नुभयो भने विशेष तपाईहरुलाई राम्रो हुनेछ। दैनिक काम धन्दा आदिमा अगाडि बढ्दा उत्तर दिशातिरबाट अघि बढ्नु भयो भने राम्रो हुन्छ। छात्र छात्रा विद्यार्थी वर्गले पनि स्व अध्ययनमा जोड दिँदा उत्तर दिशातिर फर्किएर दिनुभयो भने विशेष तपाईहरुमा पोजिटिभ एनर्जी आउन सक्ने सम्भावना रहन्छ। छात्र छात्रा आदिले आज मनमा लागेका कुराहरू कसै सामुन्नेमा राख्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि तपाईहरुका लागि रहनेछ भने तपाईहरुमा केही न केही उपलब्धि चाहिँ हासिल हुन सक्छ भन्ने खालको समय प्रवास क्षेत्रमा रहने विद्यार्थी वर्गलाई हो। तर स्वदेशमा हुनुहुन्छ भने चाहिँ अलि ज्यादा सङ्घर्ष र मेहनत गर्नुपर्छ। तपाईहरुको स्वास्थ्यमा अलिकति केही समस्या आउँछ कि भन्ने यस्तो अवस्था चाहिँ रहनेछ। चोट पटक आदिबाट बस्नुपर्ने हुन्छ। तपाईहरुले आफूले सही ठाउँमा सही तरिकाले अघि बढ्ने प्रयास गर्नुभयो भने मात्र तपाईहरुलाई राम्रो हुनेछ। छर छिमेकी इष्टमित्र आदिमा केही समस्या आउँछ कि प्रेमी प्रेमिकाका बीचमा, दम्पति बीचमा भन्ने समय पनि हो। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेव शंकर भगवान, कार्यसिद्धि मन्त्र ओम शंकराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 45% रहनेछ।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। साङ्गठनिक टिम निर्माण गरेर कुनै पनि काममा तपाईहरु सक्रिय रहँदा तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने यस्तो प्रकारको समय हो। तपाईहरुको विचार अरूसँग नमिल्न सक्ने सम्भावना होइन। तपाईहरुले अरूसँग घोलमिल भएरै बरु अघि बढ्दा तपाईहरुका विविध समस्याहरू हल हुन सक्छ भन्ने खालको समय रहेको हो। मनोरञ्जनमा तपाईहरु केन्द्रित हुन सक्नुहुनेछ। तपाईहरुले व्यवसाय विस्तारका लागि विशेष केही कदम चाल्न सक्नुहुन्छ, केही अवसर पनि हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरूको काममा केही परिपक्वता देखिन सक्छ। परिवारजनले तपाईहरूलाई साथ सहयोग गर्न सक्छन्। तपाईहरूले अलि बढी ज्यादा उत्साहित बनेर काममा अगाडि बढ्न पर्छ भन्ने यस्तो प्रकारको समय हो। जीवनशैलीमा केही परिवर्तन आउन सक्छ कि भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। प्रेमी प्रेमिकाका बीचमा केही न केही मित्रताको बन्धन तपाईहरूमा कसिन सक्छ कि भन्ने खालको समय रहेको हो।
प्रेम सम्बन्धलाई तपाईहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो। आफूले मन पराएका व्यक्तिसँग तपाईहरूले भेटघाट गर्न सक्नुहुन्छ। मन पराएका व्यक्तिसँग तपाईहरूको चाहिँ केही भलाकुसारी रहन सक्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले नयाँ मित्र बनाउन सक्ने खालको समय पनि रहेको छ। मित्रवर्ग, आफन्त, इष्टमित्र आदिका समस्यालाई तपाईहरूले हल गर्न सक्नुहुनेछ। साझेदारी, पेसा, व्यवसाय आदिमा तपाईहरूको दिलचस्पी रहन सक्नेछ। पार्टनरसिपमा गरेका कामबाट हजुरहरूलाई राम्रो हुन्छ, हजुरहरूले उपलब्धि हासिल गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो। तपाईहरूले जति मेहनत गर्नुहुन्छ त्यति नै सफलता प्राप्त गर्दै अघि बढ्न सक्नुहुनेछ। श्रमिक वर्गका लागि राम्रो समय हो। आफूले गरेको परिश्रमको, मेहनतको फल तपाईहरूले पनि प्राप्त गर्न सक्नुहुनेछ। विभिन्न भौतिक स्रोत साधन आदि जुटाउन सक्नुहुनेछ। भौतिक स्रोत साधन आदिको प्रयोग गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। व्यवसायमा संलग्न रहने महानुभावहरूका लागि, मन्द व्यापार, उद्योग धन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि पनि राम्रो समय तपाईहरूका लागि देखिन्छ। तपाईहरूले केही ज्ञान सिक्ने मौका प्राप्त गर्न सक्नुहुन्छ। दम्पति बीचमा केही राम्रो रमाइलो हुन सक्छ, तपाईहरूको भेटघाट हुन सक्छ, प्रियजन आदिसँग तपाईहरूले भलाकुसारी गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय तपाईहरूका लागि रहन्छ। तपाईहरूले दम्पति बीचमा एक अर्काको विचार मिलेको महसुस गर्नुहुनेछ। तपाईहरूले विपरीत लिङ्गी आदिसँगको मतभेद आदिलाई अन्त्य गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। भौतिक सम्पत्ति अथवा कुनै पनि चिजवस्तु आदिको प्रयोग गर्दै गर्दा बेलुकाको समयमा चाहिँ अलि होस पुर्याउनुहोला। घरिघरि बेलुकातिर चाहिँ मनमा बेचैनीले गतिलो डेरा जमाउन सक्ने सम्भावना रहनेछ। सुन्तले रङको प्रयोग गर्नुभयो भने विभिन्न अशुभतामा कमी आउँछ। तपाईहरूलाई केही नराम्रो हुने थियो भने पनि राम्रो हुन सक्छ भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरूले चाहिँ दैनिक कामधन्दा आदिको थालनी गर्दा पश्चिम दिशातिरबाट गर्न सक्नुहुन्छ। यसरी अघि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ। जस्तै विद्यार्थी वर्ग हुनुहुन्छ, छात्र छात्रा हुनुहुन्छ, तपाईहरूले पनि पश्चिम दिशातिर फर्किएर स्व अध्ययन, जस्तै आफैले चाहिँ अध्ययन गर्दाखेरि त्यो दिशातिर फर्किएर तपाईहरूले विशेष पठन पाठनमा जोड दिनुभयो भने राम्रो हुनेछ। तपाईहरूले आफूले त्यसरी अगाडि बढ्दा सकारात्मक एनर्जी तपाईहरूमा पनि आउनेछ भने तपाईहरूमा जोस जागरमा वृद्धि हुन्छ। कुनै पनि परीक्षा अथवा प्रतियोगिता जस्ता कार्यक्रम आदिमा तपाईहरूले भाग लिँदै हुनुहुन्छ भने पनि सकारात्मक सङ्केत, सकारात्मकता तपाईहरूमा रहन्छ भन्ने यस्तो प्रकारको समय तपाईहरूका लागि रहेको हो। तपाईहरूले आत्तिनु हुँदैन, जति धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईहरूलाई राम्रो हुनेछ र प्रवास क्षेत्र, वैदेशिक क्षेत्र तपाईहरूका लागि राम्रो हो। तपाईहरूले आफू जस्तै प्रवास क्षेत्रमा बसेर काम गर्दै गर्दाखेरि चाहिँ लाभ पनि लिन सक्नुहुन्छ। यस्तो हो समय। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेवी उमा भगवती, कार्यसिद्धि मन्त्र ओम उमायै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि जन, जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। कुनै पनि कामलाई पुनः सुरु गर्दा तपाईहरूका लागि नराम्रो हुने खालको समय त होइन, तर आफूले निकै सचेत र सतर्क भएर काममा अगाडि बढ्ने प्रयास गर्नुपर्नेछ। तपाईहरूले कतै लगानी गर्ने अवसरहरू प्राप्त गर्न सक्ने सम्भावना पनि रहनेछ। जान्ने बुझ्ने आदिको राय लिएर अघि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुनेछ। भौतिक साधनहरू तपाईहरूले जुटाउन सक्नुहुनेछ। तपाईहरूले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अघि बढ्न सक्नुहुनेछ। परिस्थितिसँग केही सम्झौता गर्नु पर्दछ कि अनि मात्र प्रयत्न गर्दा तपाईहरू लक्ष्यमा पुग्न सक्नुहुन्छ भन्ने यस्ता अवस्थाहरू तपाईहरूका लागि रहनेछ। तपाईहरूले अधिकार प्राप्तिका लागि, प्रतिष्ठा जोगाउनका लागि तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले मनमा घरिघरि डर र चिन्ताले बास गर्न सक्छ। बेलुकातिर चाहिँ कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्नुहुन्छ। तर जे गरे पनि आत्मबल र हिम्मतका साथमा गरेमा अन्तिममा तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। आफ्नो क्षेत्र र विषयमा तपाईहरूको पकड कायम रहन सक्छ भन्ने खालको समय पनि रहेको हो। कतै यात्रा गर्दा अवसरहरू तपाईहरूले जुटाउन सक्नुहुन्छ। आतिथ्यता तपाईहरूमा प्राप्त हुन सक्छ भन्ने खालको समय रहेको हो। विभिन्न सर सहयोग र उपहार आदि तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। अधिकार र प्रतिष्ठा जोगाउन तपाईहरुले तल्लीन भइरहँदा नराम्रो खालको समय होइन। कामबाट विशेष कामको चापबाट फुर्सद पाइन्छ भन्ने खालको समय हो। घुमफिरका लागि योजना बनाउन सक्ने खालको समय पनि रहेको छ। परिस्थितिसँग केही सम्झौता गर्नु परे तापनि आत्तिन हुँदैन। तपाईहरु जति धैर्यवान बन्नुहुन्छ त्यति नै सफल बन्दै अघि बढ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय तपाईहरुका लागि रहनेछ। माया प्रेममा एक अर्कालाई प्रेमी प्रेमिकाले बुझ्न सक्ने खालको समय रहेको छ। समयको महत्त्वलाई बुझ्नुभयो भने अझ तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरुले कुनै पनि विवादमा पर्न सक्ने खालको समय पनि हो। हुनलाई विवादित विषयबाट अलिक टाढा रहने प्रयास गर्नुभयो भने तपाईहरुका लागि राम्रो हुनेछ। पुराना रोगहरू तपाईहरुमा उत्पन्न भइरहेको छ भने यसमा केही कन्ट्रोल रहन सक्छ र तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने यस्तो अवस्था पनि रहनेछ। तपाईहरुले आफूले प्राप्त गरेको रकम आजको दिनमा घर परिवारका सदस्यहरूको सल्लाह बमोजिम चलाउनु पर्ला। यदि तपाईहरुले संरक्षण पनि गर्न सक्ने समय हो, सही ठाउँमा लाउन पनि सक्नुहुन्छ, तर परिवारको सल्लाह अनुसार अगाडि बढ्नुहोला। सेतो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा तपाईहरु सक्रिय रहनुभयो भने विशेष तपाईहरुलाई राम्रो हुनेछ। तपाईहरुले चालेका कदममा सफलता पनि प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरुले दैनिक कामधन्दा आदिमा अगाडि बढ्दा दक्षिण दिशातिरबाट अघि बढ्दा विशेष तपाईहरुलाई राम्रो हुन्छ। विद्यार्थीवर्ग, छात्र छात्रा आदिले दक्षिण दिशातिर फर्किएर आफूले गर्ने अध्ययनमा विशेष जोड दिनुभयो भने राम्रो हुन्छ कि तपाईहरुले आफूले घरमै अथवा कुनै पनि निश्चित स्थानमा बसेर अध्ययन गर्दै हुनुहुन्छ भने दक्षिण दिशालाई दाहिने बनाएर अथवा त्यो दिशालाई अगाडि बनाएर तपाईहरुले अध्ययनमा जोड दिनुभयो भने राम्रो हुनेछ। तपाईहरुमा अलिकति केही सिक्ने, केही गर्ने चाहना पनि रहन सक्छ। आफूले खाने खानपानमा पनि सुधार आउन सक्छ भन्ने खालको समय हो। तपाईहरुमा सही एनर्जी शरीरमा आउन सक्छ भन्ने खालको समय रहेको छ। तपाईहरुले भौतिक चिजवस्तु आदिको प्रयोग गरेर अरूको मन लोभ्याउन सक्नुहुनेछ। वैदेशिक क्षेत्रसँग सम्बन्धित कामबाट लाभ मिल्न सक्छ। जस्तै विदेशमै हुने महानुभावहरूका लागि नराम्रो समय होइन। तपाईहरु जति पनि कृषि, पशुपालन आदिका क्षेत्रमा रहेर तनावमा हुनुहुन्थ्यो, काम बनिरहेको थिएन भने त्यहाँ पनि तपाईहरुलाई केही राम्रो हुन सक्छ भन्ने यस्तो अवस्था चाहिँ रहनेछ। प्रेमी प्रेमिकालाई राम्रो समय हो। राजनीतिक सामाजिक क्षेत्रमा प्रभाव पर्नेछ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि तुला राशि, इष्टदेव बटुक भैरव देवता, कार्यसिद्धि मन्त्र ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य नाशम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई प्राप्ति भए पनि हजुरहरूले आफूले सकारात्मक सोच राखेर अघि बढ्नुहोला। तपाईहरुलाई अन्य ग्रहबाट खासै नराम्रो फल प्राप्ति नभएका कारणले गर्दा आत्मबल र हिम्मत बढाएर काम गर्नुहोला। बुद्धिको उपयोग गर्नुभयो भने हजुरहरूलाई राम्रो हुन्छ। यस्तै त हो नि भनेर बलको मात्रै आफूले प्रयोग गर्नुहुन्छ, दिमाग ख्याउनुहुन्न भने चाहिँ तपाईहरुलाई प्रयोग गरेर अरूले चाहिँ लाभ लिन सक्छन्, आफूले चाहिँ लाभ लिन सकिन्न। तपाईहरुले अभिप्रेरणा जगाउनेहरू प्रशस्त मात्रामा भेटाउन सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। जे गरे पनि तपाईहरुले आफ्नो दिमाग ख्याएर बुद्धि ख्याएर काम गर्ने प्रयासमा लाग्नुहोला। तपाईहरुले आफ्नो कोही व्यक्तिहरूले चाहिँ मन बिथोलिदिन सक्छन् कि, तपाईहरुको चाहिँ मन भड्काइदिन सक्छन् कि, तपाईहरुले गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा केही समस्या उत्पन्न गराइदिन सक्छन् कि भन्ने यस्तो अवस्था रहनेछ। कुनै पनि कामलाई दोहोऱ्याएर तेरियाएर गर्ने प्रयास गर्नुपर्ने अवस्था आउन सक्नेछ। हुन त परिस्थितिलाई बुझेर तपाईहरु काममा अगाडि बढ्नुपर्छ। आज कम्ती बोलेको जाति हुनेछ तपाईहरुका लागि। कम्ती बोल्ने, धेरै काम गर्ने प्रयासमा तपाईहरु लाग्ने, यो तरिकाले अघि बढ्नुहोला। हुन त बोलीमा केही नकारात्मक ऊर्जा हाबी हुन सक्ने भएका कारणले पनि यो कुरामा तपाईहरुले ध्यान दिनुपर्ने हुन्छ। आफूलाई राम्रो बोले जस्तो लाग्छ, राम्रो व्यवहार आफूले गरे जस्तो लाग्छ, तर अरूका लागि त्यो सही नहुन सक्ने खालको समय रहेको हो। सवारी साधन आदिमा केही खराबी आउन सक्छ। आफूमा प्राप्त भइरहेका केही भौतिक चिजवस्तु आदि टुट्न सक्ने, फुट्न सक्ने, बिग्रन सक्ने यस्ता अवस्थाहरू आउन सक्नेछ। तपाईहरूले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने यात्रा दिक्क लाग्दो हुन सक्ने खालको समय तपाईहरूका लागि रहनेछ। हुन त सही गन्तव्यमा नपुग्ने भन्ने दिन चाहिँ होइन, तर अलिकति तपाईहरूले सोचे जस्तो चाहिँ हुँदैन।
सोचेको काममा केही बाधा अडचनहरू आइहाले तापनि तुरुन्त ती बाधा अडचनहरूलाई बिस्तार बिस्तार तपाईहरूले अन्त्य गर्दै अघि बढ्न सक्नुहुनेछ। तपाईहरूले शुभ समाचार कतै टाढाबाट प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरूले ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। अरूबाट केही सिप सिक्न सक्नुहुन्छ। अरूले तपाईहरूको उद्धारार्थ केही कर्म गरिदिन सक्छन्। तपाईहरूको चाहिँ समस्यालाई हल गरिदिनका लागि अरू व्यक्तिहरू तपाईहरूप्रति केन्द्रित हुन सक्छन् भन्ने यस्तो अवस्था तपाईहरूका लागि रहनेछ। आफूले हिम्मतका साथमा कुनै पनि काममा अगाडि बढ्दा राम्रो हुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहेको हो। तर सही ठाउँमा सही तरिकाले तपाईहरूले अघि बढ्ने प्रयास चाहिँ गर्नुपर्ने हुन्छ। तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ तपाईहरूमा चाहिँ सामान्य खिन्नताबोध रहन सक्छ। तपाईहरूमा मानसिक तनावले गर्दा अलिक काममा मन नलागे जस्तो तपाईहरूलाई चाहिँ हुन सक्छ कि भन्ने खालको अवस्था रहनेछ। तपाईहरूले घर परिवारका सदस्य आदिको इच्छा पूर्ति गरिदिनुपर्छ भन्ने खालको समय पनि रहेको हो। गाढा हरियो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्दा तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले नआत्तिनुहोला, आफूले गर्नै पर्ने काममा ध्यान दिने व्यापारी वर्गका लागि आजको समय ठिकठिकैको मात्र हो भनेर भन्न मिल्छ। तपाईहरू धैर्यवान बनेर अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईहरूले आफन्त नजिकका इष्टमित्र आदिको भावनालाई साटासाट गर्नुपर्छ। तपाईहरूले मन प्रसन्न बनाएर अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय यस्तो भयो भने चाहिँ रहन्छ। भन्नुको मतलब आफ्ना मनका कुराहरू कसै सामुन्नेमा राख्नुपर्छ। यसो हुँदाखेरि चाहिँ केही तपाईहरूलाई राहत मिले जस्तो हुनेछ। तपाईहरूले आजको दिनमा जस्तै विद्यार्थी वर्ग हुनुहुन्छ भने पठन पाठन तपाईहरूका लागि नराम्रो भन्न मिल्दैन। तपाईहरूले गाढा हरियो रङको प्रयोग गर्नुहोला। पूर्व दिशातिरबाट दैनिक काम धन्दा आदिको चाहिँ थालनी गर्ने, त्यतापट्टि फर्केर तपाईहरूले स्व अध्ययनमा विशेष जोड दिने, यो भयो भने तपाईहरू सफल बन्न सक्ने अधिकाधिक सम्भावना रहन्छ। दिन अलिक कमजोर भए पनि आफूले यो तरिकाले यी उपायहरू गरेर अगाडि बढ्नु भयो भने राम्रो हुन्छ। यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। प्रेमी प्रेमिकाले अलि सम्बन्धलाई टिकाउने प्रयास गर्नुपर्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ गाढा हरियो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला, के गर्दा दिन शुभ होला, पुरा चर्चा हुँदैछ। आज तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थानी कुक्षी रोग भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आज अभिप्रेरणा जगाउनेहरू प्रशस्त तपाईहरुले भेट्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। कुनै पनि कामलाई दोहोऱ्याएर तेरियाएर अघि बढ्नु पर्दछ भन्ने खालको समय तपाईहरुका लागि रहन्छ। त हुन त तपाईहरुमा केही हेलचेक्र्याइँ पनि रहन सक्छ। आ भइहाल्छ नि यस्तै हो भन्ने हिसाबले मात्र अगाडि बढ्नु चाहिँ तपाईहरुका लागि राम्रो हुँदैन। तपाईहरुले बोलीले अरूलाई प्रभावित बनाउन अलि सक्नुहुन्न कि आजको दिनमा भन्ने खालको समय तपाईहरुका लागि पनि रहेको हो। खराब समय तपाईहरुका लागि सामान्य रूपमा चाहिँ रहन चाहिँ रहन्छ। अब यसो भन्दै गर्दाखेरि तपाईहरुलाई नराम्रै हुने रहेछ भनेर फेरि लत्तो छोडिदिनु भयो भने चाहिँ फेरि झन् नराम्रो हुन्छ। त्यसैले आफू जति धैर्यवान बन्नुहुन्छ त्यति नै हजुरहरूलाई राम्रो हुँदै जान्छ। एकोहोरो र निराशापूर्ण मनोभावको उदय तपाईहरुमा सामान्य रूपमा रहन सक्छ कि भन्ने खालको समय हो। तपाईहरुले सोच विचार पुर्याउँदा राम्रो हुन्छ। सोच विचार नपुर्याइकन हडबड गर्नुभयो भने चाहिँ केही अप्ठ्यारा स्थितिहरू पनि आउन सक्नेछ। तपाईहरुले आफूले नबनेका कामहरूलाई बनाउने प्रयासमा लाग्नु पर्दछ। पारिवारिक समस्यालाई तपाईहरुले हल गरिदिने प्रयास गर्नुभयो भने राम्रो हुनेछ। हुन त परिवारका सदस्यहरूको स्वास्थ्यमा विशेष निगरानी तपाईहरुले राख्नुपर्छ भन्ने खालको समय हो। परिवारको स्वास्थ्यमा निगरानी राख्नुभयो भने मात्र तपाईहरु सफल बन्न सक्ने अधिक सम्भावना रहन्छ। एकोहोरो तपाईहरुले बनिरहनु त्यति राम्रो हुँदैन। तपाईहरुले पुराना सम्झौता आदिलाई तोड्नुपर्ने आवश्यकता देखिएको छ। कृषि, पशुधन र अचल सम्पत्ति आदिको उपयोग गर्दै तपाईहरु काम कार्यमा अगाडि बढ्नुभयो भने तपाईहरुलाई राम्रो हुन सक्नेछ। पहिलेका कमी कमजोरी आदिलाई तपाईहरुले सुधार गर्ने समय पनि पाउनुहुनेछ र केही झमेलाहरू आइहाले तापनि झमेला आदिको सुधार गर्दै तपाईहरु अघि बढ्न सक्नुहुनेछ। महत्वाकांक्षा तपाईहरुमा जाग्न सक्छ भन्ने खालको समय रहेको हो। विशेष ठाउँमा तपाईहरुले योजना बनाएर अघि बढ्नुभयो भने तपाईहरुलाई राम्रो हुन्छ। अध्यात्मतिर तपाईहरुले ध्यान केन्द्रित गरेर अघि बढ्नुहोला अनि तपाईहरुलाई राम्रो हुनेछ। परिवारमा विविध समस्याहरू तपाईहरुमा देखा पर्न सक्ने सम्भावना रहनेछ। राम्रो काम आफूले गर्दै गर्दाखेरि पनि बीचबीचमा केही अप्ठ्यारा परिस्थितिहरू आइरहन सक्ने खालको सम्भावना तपाईहरुका लागि रहनेछ। कृषि, पशुपालन जस्ता व्यवसायबाट तपाईहरुलाई नराम्रो हुने खालको समय होइन। तपाईहरुले समाज सेवा गरेर अगाडि बढ्दा तपाईहरुलाई राम्रो हुन्छ। तपाईहरुले सही ठाउँमा सही व्यवहार गरेर अघि बढ्नुभयो भने बिग्रन लागेको काम पनि बनिन सक्छ भन्ने यस्तो अवस्था रहनेछ। सामाजिक काम गरेर अघि बढ्नुहोला। सामाजिक सञ्जालतर्फ तपाईहरुको ध्यान केन्द्रित ज्यादा हुन सक्नेछ। तपाईहरुले अरूबाट सल्लाह र सुझाव प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। गाढा रातो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा तपाईहरु सक्रिय रहनुभयो भने तपाईहरुलाई राम्रो हुन्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरुले उत्तर दिशाबाट दैनिक काम धन्दा आदिको थालनी गरेर अघि बढ्दा राम्रो हुन्छ। छात्र छात्रा विद्यार्थी वर्गले पनि उत्तर दिशातिर फर्केर विशेष अध्ययनमा जोड दिनुभयो भने राम्रो हुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहेको हो। तपाईहरुले कुनै न कुनै घरायसी काम धन्दा आदिमा गृहिणी वर्गले व्यस्त रहनुपर्ने खालको समय रहेको छ। तपाईहरुले आफूले बोलेका कुराहरू पुरा गर्नका लागि आज निकै दौडधुप गर्नुपर्छ भन्ने खालको समय पनि हो। छात्र छात्रा विद्यार्थी वर्गमा केही कमी कमजोरीहरू रहन सक्छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिका समस्या आफूले हल गर्नका लागि अलि बढी ज्यादा आफू एक्टिभ रहन पर्छ। प्रेमी प्रेमिकाका बीचमा केही समस्याहरू आउन सक्छ कि प्रेमी प्रेमिकाका बीचमा आफूले भने जस्तो अलि हुँदैन कि भन्ने यस्तो अवस्था तपाईहरुका लागि रहनेछ। तपाईहरुले जति धैर्यवान बनेर अघि बढ्नुहुन्छ त्यति नै सफलता प्राप्त गर्न सक्नुहुनेछ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ गाढा रातो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि धनु राशि, इष्टदेवी मनसा देवी, कार्यसिद्धि मन्त्र ओम मनसा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यफल 45% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। तपाईहरूले आफूमा आँट, हिम्मत र पराक्रममा वृद्धि भएको महसुस गर्नुहुनेछ। तपाईहरूले आफूमा भएको जति पनि कमी कमजोरीहरू छ त्यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। मिश्रित प्रभाव भएको दिन तपाईहरूका लागि रहेको हो। परिस्थितिसँग सम्झौता गर्नुपर्दा घरिघरि मन चाहिँ खिन्न हुन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने सम्भावना पनि रहनेछ। पारिवारिक असमझदारीहरू बिस्तारै तपाईहरूले हटाउन सक्नुहुन्छ। आफूमा उत्पन्न भइरहेका बाधा व्यवधान र अप्ठ्यारा परिस्थिति आदिलाई तपाईहरूले हटाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। आफूले सञ्चित रकमलाई कतै खर्च गर्नुपर्ने आवश्यकता पनि आउन सक्छ कि भन्ने खालको समय तपाईहरूका लागि रहेको हो। तपाईहरूले कृषि, वन, माटोसँग सम्बन्धित कुनै पनि व्यवसायमा हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले सहयोगी आदिको भावना बुझ्नु राम्रो हुनेछ। सहयोगी आदिको भावना बुझ्नु भयो भने विशेष तपाईहरूलाई राम्रो हुन्छ। आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। सोचे भन्दा तपाईहरूको चाहिँ अलिकति घरिघरि फरक मोड आउन सक्छ भन्ने यस्तो अवस्था पनि तपाईहरूका लागि रहनेछ। पहिले दिएको वचनले तपाईहरूलाई केही अप्ठ्यारो पर्न सक्छ भन्ने खालको समय रहेको हो। आफन्तहरू तपाईहरूबाट टाढिन सक्ने खालको समय चाहिँ होइन। बिग्रन लागेको काम तपाईहरूले बनाउन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। तपाईहरू व्यावहारिक बन्नुपर्छ। तपाईहरूले सन्तुलित व्यवहार अरूसँग गर्नुपर्छ भन्ने खालको समय रहन्छ। तपाईहरूले आफन्त, इष्टमित्र आदिका समस्यालाई हल गरिदिन सक्ने खालको पनि समय रहेको हो भने परिवार अथवा आफन्त आदिसँग तपाईहरुले केही झुकाव राखेर अघि बढ्नुपर्ने हुन्छ। दाजुभाइ, इष्टमित्र आदिसँगको वाद विवाद आदिलाई अन्त्य गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। तपाईहरुले विशेष रूपमा माया प्रेममा रमाउन चाहने महानुभावहरूका लागि खासै नराम्रो समय होइन। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विभिन्न अविश्वास आदि न्यूनीकरण हुन सक्छ भन्ने खालको समय तपाईहरुका लागि रहेको हो। तपाईहरुले हल्का निलो रङको प्रयोग गर्दै आफ्ना काम कार्य आदिमा सक्रिय भएर अघि बढ्नुभयो भने तपाईहरुलाई राम्रो हुन्छ, तपाईहरुले खुसी महसुस गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। तपाईहरु अलि बढी ज्यादा व्यावहारिक बनेर अघि बढ्नुभयो भने राम्रो हुनेछ। हुन त धर्म कर्मप्रति तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ, धार्मिक क्षेत्रमा तपाईहरुको दिलचस्पी रहन सक्छ भन्ने यस्तो अवस्था रहनेछ। हजुरहरू जति पनि घरभन्दा टाढा रहने महानुभावहरू हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरुले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने खालको समय रहेको हो। तपाईहरु अलि बढी ज्यादा आफन्त आदिको काममा व्यस्त रहिदिनु पर्ने अवस्था पनि आउन सक्नेछ। तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, तपाईहरूमा केही मानसिक तनाव, केही टेन्सन बढिरहेको थियो भने यसमा केही कन्ट्रोल हुन सक्छ। आजको दिनमा तपाईहरूले आफूले आफैलाई केही कन्ट्रोल गरेर अघि बढ्नुपर्ने हुन्छ। तपाईहरू जति पनि अध्ययनमा जोड दिने व्यक्तिहरूले नयाँ ज्ञान लिने प्रयास गर्नुहोला, नयाँ कुरा सिक्ने प्रयास गर्नुहोला, अनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले जति धैर्य धारण गर्नुहुन्छ त्यति नै तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। तपाईहरूले परिवार, आफन्त, इष्ट मित्र आदिलाई खुसी दिन सक्नुहुन्छ। पश्चिम दिशातिरबाट तपाईहरूले दैनिक काम धन्दा आदिको थालनी गर्दा राम्रो हुन्छ। विद्यार्थीवर्गले पनि त्यो दिशातिर फर्किएर अध्ययनमा विशेष जोड दिँदा राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय हो। धैर्यवान रहनुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मकर राशि, इष्टदेव सूर्य देवता, कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त नाशम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज हजुरहरूलाई मिल्दैछ। आजको दिनमा मिश्रित प्रभाव भएको दिन हो भनेर तपाईहरूका लागि भन्न मिल्छ। आफूले चालेका कदममा केही सहयोगीहरूले साथ सहयोग तपाईहरूलाई दिन सक्छन् भन्ने खालको समय रहेको हो। आफूले पहिलेदेखि गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनु पर्ने खालको समय पनि तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले बुझ्दै नबुझेका, जान्दै नजानेका कुनै पनि काममा अघि बढ्नु त्यति राम्रो हुँदैन। कुटुम्ब र इष्टमित्रलाई चित्त बुझाउन गाह्रो पर्न सक्ने खालको समय तपाईहरूका लागि रहेको हो। अल्पकालिक लगानी डुब्ने खतरा तपाईहरूका लागि रहेको छ। त्यसैले नयाँ ठाउँमा कतै लगानी गर्दै हुनुहुन्छ भने आजको दिनमा निकै सचेत र सतर्क रहनु तपाईहरूका लागि राम्रो हुनेछ। तपाईहरूले आफूले मनपर्ने भौतिक साधन आदि जोड्ने विचार गर्न सक्ने खालको समय पनि रहेको हो। आफूले पहिलेदेखि प्रयोग गरेका कुनै पनि स्रोत साधन आदिको प्रयोग गर्दै गर्दा आजको दिनमा निकै सचेत र सतर्क रहनु नै तपाईहरूका लागि राम्रो हुनेछ। तपाईहरूले बोलेका कुराहरू पुरा गर्नका लागि आज निकै हम्मे हम्मे पर्न सक्छ, निकै धौधौ पर्न सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले आफूबाट टाढिएका व्यक्तिहरूलाई नजिक बनाउने प्रयास गर्नु राम्रो हुनेछ। हुन त तपाईहरूबाट धेरै व्यक्तिहरू पहिले पहिले रिसाएका छन् भने उनीहरूले पछुताउन सक्ने खालको समय चाहिँ रहेको हो। आजको दिनमा तपाईहरूबाट अरूले आशा राख्न सक्छन् भन्ने खालको समय रहेको हो। तपाईहरूले इष्टमित्र त्याग्नु राम्रो हुँदैन। आज सहयोगी मन भएका व्यक्तिहरूसँग घुलमिल रहने प्रयास गर्नु राम्रो हुनेछ। मनपर्ने भौतिकको कुनै पनि स्रोत साधन आदि जोड्ने तपाईहरूले यो प्रयास गर्नु राम्रो हुनेछ। आज भन्नुको मतलब जोड्दै नजोड्नु भन्न खोजेको होइन कि तपाईहरूले सही उचित आफूले जान्ने बुझ्नेको राय लिएर जोड्ने प्रयास गर्नु राम्रो हुन्छ, तर थोथोरै लगानी गरेर, थोथोरै रुपियाँ पैसा खर्च गरेर, तर धेरै ठुलो लगानी गर्नको लागि चाहिँ नयाँ ठाउँमा चाहिँ राम्रो हुँदैन। यो कुरामा पनि ध्यान दिनुपर्ने हुन्छ। तपाईहरूले हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने खालको समय रहेको हो। प्रतिस्पर्धीसित सतर्क रहेको तपाईहरूका लागि राम्रो हुनेछ। आज तपाईहरूको खुट्टा तानेर तपाईहरूलाई लडाएर अरू व्यक्ति अगाडि बढ्ने प्रयासमा लाग्न सक्छन्। तपाईहरूमा अलिकति केही क्षमता छ, केही सिप छ भने आज निकै सचेत र सतर्क भएर बोल्नु तपाईहरूका लागि राम्रो हुनेछ। तपाईहरूले आफूले एउटै कामलाई दोहोऱ्याएर तेरियाएर अघि बढ्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहेको हो। तपाईहरूले आफूले नोकरी आदिमा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। आफूले गर्नै पर्ने काममा, गर्नै पर्ने व्यवसायमा विशेष सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। व्यावसायिक क्षेत्रमा तपाईहरूले ध्यान केन्द्रित गरेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। तपाईहरूले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्ने प्रयास गर्नुहोला। अलि बोलीमा निखारता ल्याउने प्रयास गर्नुहोला। गीत सङ्गीत आदिका क्षेत्रमा तपाईहरूले ध्यान केन्द्रित गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला अनि तपाईहरूलाई राम्रो हुनेछ। तपाईहरूले स्वादिष्ट भोजन आदि प्राप्त गर्न सक्ने खालको समय रहन चाहिँ रहेको हो र केही अवसर पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले हलुका ध्वासे रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अगाडि बढ्नुभयो भने राम्रो हुन्छ र छात्र छात्राले पनि यही तरिकाले अघि बढ्नुभयो भने तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने अलि होस पुर्याउनुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हलुका ध्वासे रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेव नागदेवता, कार्यसिद्धि मन्त्र ओम नवनागाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा तपाईहरूका लागि दिन शुभ होला त भन्दा आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। बिछोडिएका परिवारजनसँग तपाईहरूको भेटघाट हुन सक्नेछ। तपाईहरूलाई अरूले अभिप्रेरित गर्न सक्छन् भन्ने खालको समय पनि रहेको हो। आफूले सोच्दै नसोचेका कुनै पनि कामधन्दा आदिमा तपाईहरू सक्रिय रहनु पर्दछ भन्ने खालको समय चाहिँ रहेको छ। तपाईहरूले हौसला प्राप्त गरेर अघि बढ्नु राम्रो हुनेछ। विगतमा आफूले गर्न नभ्याएका कुनै पनि कामधन्दा आदिमा तपाईहरू सक्रिय भएर अघि बढ्नुभयो भने तपाईहरूका लागि राम्रो हुनेछ। आफूले जान्दै नजानेका कुनै पनि काममा अगाडि बढ्नुभन्दा जानेका काममा तपाईहरू सक्रिय रहनुभयो भने तपाईहरूका लागि राम्रो हुनेछ। हुन त तपाईहरूको मनोबल गिराउन खोज्ने व्यक्तिहरू अलि बढी ज्यादा सक्रिय रहन सक्छन् भन्ने खालको समय पनि रहेको छ। सानो प्रयत्नले गर्दा ठूलो फाइदा तपाईहरूले लिन सक्नुहुनेछ। तपाईहरूलाई जतिसुकै तल पार्न खोजे तापनि अरू व्यक्तिहरू सफल बन्दैनन् भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। तपाईहरूले आफूले बोलीको भरमा काम सम्पादन गर्न सक्ने खालको समय पनि रहेको हो। आफूले सही कुरा सही ठाउँमा राख्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तार्किक क्षमतामा तपाईहरूको वृद्धि हुन सक्छ भन्ने खालको दिन रहेको हो। तर्क वितर्क आदिमा तपाईहरूको जित हुन सक्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले हिम्मतिलो भनेर काममा अगाडि बढ्ने प्रयासमा लाग्नुहोला अनि तपाईहरूलाई राम्रो हुनेछ। हुन त आफूले कुनै न कुनै पहिलेदेखि गर्न नभ्याएका कामधन्दा आदिमा व्यस्त रहिदिनु पर्ने अवस्था पनि आउन सक्नेछ। तपाईहरूमा क्षमता नहुने खालको दिन चाहिँ होइन। तपाईहरूमा केही न केही पराक्रममा वृद्धि हुन्छ। तपाईहरूले चालेका कदममा सफलता पनि प्राप्त गर्न सक्नुहुन्छ। अरूसँग आफूले विश्वास गरेर अघि बढ्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले आफ्नो जीवनशैलीमा केही परिवर्तन आएको महसुस गर्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। स्वादिष्ट भोजन आदिको आनन्द तपाईहरूले लिन सक्नुहुन्छ। केही अवसर तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ खानपानका लागि र कुनै पनि सभा समारोह आदिमा आफूले सहभागी बन्नुपर्ने अवस्था पनि आउन सक्नेछ। अथवा तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, गृहिणी वर्गले घरायसी कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो।
तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा पोलदेखि रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले आत्तिन हुँदैन भन्ने खालको समय रहेको हो। पहेँलो रङको प्रयोग गर्दै आफ्ना विशेष काम कार्य आदिमा तपाईहरू सक्रिय भएर अघि बढ्नुभयो भने तपाईहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय रहन्छ। तपाईहरूले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग पनि गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। दैनिक काम धन्दा आदिमा अगाडि बढ्दा तपाईहरूले पूर्व दिशातिरबाट अघि बढ्न सक्नुहुन्छ। छात्र छात्रा विद्यार्थी वर्गले पनि पूर्व दिशातिरबाट अध्ययन अथवा पूर्व दिशातिर फर्केर अध्ययनमा जोड दिनुभयो भने विशेष राम्रो हुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले सही गन्तव्य पहिल्याउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। जति पनि प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरू माया प्रेममा रमाउन चाहने महानुभावहरू पनि सफल बन्न सक्नुहुन्छ। आजको दिनमा तपाईहरूले चाहिँ बोलेका कुराहरू पुरा हुन सक्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। आज तपाईहरू जति पनि राजनीति क्षेत्रमा हुनुहुन्छ अथवा सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि पनि राम्रो हुन सक्छ भन्ने खालको समय चाहिँ रहेको हो। जति पनि हजुरहरू गीत सङ्गीत आदिका क्षेत्रमा हुनुहुन्छ, हजुरहरू पनि रमाउन सक्नुहुन्छ, घुमफिरका लागि योजना बनाउन सक्नुहुन्छ भन्ने समय हो। शुभ अङ्क 1 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ पहेँलो रङ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मीन राशि। इष्ट देव वायु देवता। कार्यसिद्धि मन्त्र ओम वायवे नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले समयको नियमलाई वास्ता गर्नुपर्दछ। भन्नुको मतलब समय र नियमलाई व्यवस्था गर्नुभयो भने चाहिँ विभिन्न चुनौतीहरू तपाईहरूको जीवनमा आइलाग्न सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू परिरहन सक्ने खालको समय हो। हुन त काममा केही ढिला सुस्ती होला, तर अन्तिममा चाहिँ तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। आज तपाईहरूले सही व्यक्तिलाई छनौट गरेर काममा अगाडि बढ्ने प्रयास गर्नुभयो भने राम्रो हुनेछ। आज भन्नुको मतलब सही पार्टनर लिएर तपाईहरू काममा अगाडि बढ्नुपर्ने हुन्छ। अप्रिय समाचारहरू तपाईहरूले सुन्नुपर्ने हुन सक्छ। अप्रिय समाचारले तपाईहरू दुखी बन्नुपर्ने अवस्था आउन सक्नेछ। तपाईहरू जति पनि व्यापार, व्यवसाय, उद्योग धन्दा आदिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूमा बीचबीचमा केही समस्याहरू आइलाग्न सक्छ कि भन्ने खालको समय रहेको हो। हुन त तपाईहरूले गरेका काममा असफल नै बनिहाल्ने खालको समय चाहिँ होइन, तर नयाँ काममा चाहिँ तपाईहरू अहिले हालसाल चाहिँ एकैछिन तपाईहरूलाई राम्रो भए तापनि पछि चाहिँ राम्रो हुँदैन। तर पुरानै कामधन्दा आदिमा खटिरहने महानुभावहरूले खासै आत्तिन पर्दैन। परिवारजनसँगको आत्मीयतामा केही वृद्धि हुँदै जाने समय अन्तिममा चाहिँ देखिएको हो। दिनको सुरुवातमा चाहिँ आत्मीयतामा केही कमी नै हुन्छ। दिनको सुरुवातमा चाहिँ तपाईहरूले बोलेको भन्दा विपरीत अर्थ अरूले लगाइदिन सक्छन् भन्ने यस्तो अवस्था रहनेछ। आफ्नै कमी कमजोरीले आफू विवादमा पर्न सकिन्छ कि भन्ने यस्तो अवस्था रहनेछ। सद्विचारले अभिप्रेरित हुनेहरूका लागि खासै नराम्रो समय तपाईहरूका लागि भन्न मिल्दैन। तपाईहरूले धेरै टाढाको यात्रा गर्नु अलि हानिकारक हुन्छ कि भन्ने यस्तो अवस्था हो। अब यात्रा गर्नै पर्ने छ भने चाहिँ अग्रज व्यक्तिहरूको आशीर्वाद लिएर अनि तपाईहरूले शुभ समयको विचार गरेर अघि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ। होइन भने डर र त्रासले ज्यादा ज्वरो तपाईहरूमा गाड्नेछ। पति पत्नी बीचमा घर सल्लाह गरेर काममा अघि बढ्नुहोला। पति पत्नी बीचमा घर सल्लाह नमिल्न सक्ने अधिकाधिक सम्भावना रहनेछ। अन्जानको गल्तीले केही हानि पुर्याउन सक्छ कि भन्ने खालको समय रहेका कारणले गर्दा सजग रहनुहोला। तपाईहरूले आफूले पहिलेदेखि जानेका अथवा पहिलेदेखि गर्न भ्याएका काम धन्दा आदिमा सक्रिय रहनुभयो भने मात्र तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। विशेषमा तपाईहरूको चाहिँ केही न केही सकारात्मक ऊर्जा प्राप्ति हुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले आफू कतै टाढा हुनुहुन्छ, जस्तै घर परिवारबाट टाढा हुनुहुन्छ, वैदेशिक क्षेत्रतिर हुनुहुन्छ भने चाहिँ आफूले गरेका कामबाट तपाईहरुलाई नराम्रो हुने खालको समय चाहिँ होइन, तर परिवारको मात्र ज्यादा याद आइरहन सक्छ तपाईहरुलाई भन्ने यस्तो अवस्था रहनेछ। अनि आज खर्च वर्षमा चाहिँ कन्ट्रोल गर्नुपर्छ। आफूले काहीँ सञ्चित गरेर राखेको धन खर्च हुन सक्ने, आफूले चाहिँ कतै केही गरेर अगाडि बढ्दाखेरि अलिकति केही अप्ठ्याराहरू, जस्तै तपाईहरूले चाहिँ धन रुपियाँ पैसासँग सम्बन्धित चाहिँ केही अप्ठ्यारा स्थितिहरू महसुस गर्न सक्ने, साथीभाइ आदिको लैलैमा आफू लाग्न सकिन्छ कि, कसैले आफूलाई उकास्छन् कि भन्ने यस्तो अवस्था रहनेछ। अर्को मात्र कुरा सुन्नुभयो भने आफू अप्ठ्यारोमा पर्न सकिन्छ कि, आफू समस्यामा पर्न सकिन्छ कि भन्ने यस्ता अवस्थाहरू तपाईहरूका लागि रहनेछ। तपाईहरूले स्वदेशी भन्दा विदेशी कुनै पनि सामानहरूको भन्दा व्यापार गर्दा लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो अवस्था चाहिँ रहनेछ। कृषि, पशुपालन आदिका क्षेत्रमा रहने महानुभावहरूमा पनि केही न केही चोटपटकका सम्भावनाहरू रहन सक्नेछ। आज हल्का रातो रङको प्रयोग गर्नुहोला। छात्र छात्राले पनि उत्तर दिशातिर फर्केर आफूले स्व अध्ययन गर्नुहुन्छ भने तपाईहरूलाई केही हदसम्म राम्रो हुन सक्छ, नभए आफूले चाहे जस्तो हुन अलिक गाह्रो पर्छ कि प्रेमी प्रेमिकालाई पनि भन्ने खालको समय हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मेष राशि, इष्टदेव कुबेर भगवान, कार्यसिद्धि मन्त्र ओम कुबेराय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 45% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। श्रमको उचित मूल्य तपाईहरुले प्राप्त गर्न सक्ने अधिकाधिक सम्भावना रहनेछ। तपाईहरुले लगनशील बन्दा फाइदा उठाउन सक्नुहुन्छ। तपाईहरुले सही ठाउँमा सही काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहनेछ। दिगो फाइदा हुने कुनै पनि काममा तपाईहरु सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। तपाईहरुले आफूले आम्दानी बढाउने कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। विभिन्न भौतिक स्रोत साधन आदि तपाईहरुले जुटाउन सक्नुहुन्छ। प्रसन्नता तपाईहरुलाई मिल्दै जान्छ भन्ने खालको समय पनि रहेको हो। श्रमिक वर्गका लागि खासै नराम्रो समय होइन। आफूले गरेको श्रम अनुसार तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। साझेदारी अथवा सट्टापट्टा आदिमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ। साझेदारी पेसा व्यवसाय आदिमा सक्रिय भएर अगाडि बढ्दा तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको समय रहन्छ। तपाईहरुले केही आफूमा नयाँ जिम्मेवारी बढेको महसुस गर्नुहुन्छ कि भन्ने खालको समय पनि रहेको हो। आफूले बोलेका कुराहरू हजुरहरूले पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। आम्दानीका स्रोत समेत तपाईहरुले बढाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आफूले उन्नति प्रगतिका लागि केही व्यापार व्यवसाय आदिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने तपाईहरुलाई नराम्रो समय होइन। तपाईहरुका इच्छा आकांक्षाहरू पुरा हुन सक्छ, मनोकामना पुरा हुन सक्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। तपाईहरुले सरकारी अथवा पैतृक धन सम्पत्ति आदिको प्रयोग गरेर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने पनि तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। दाजुभाइ, आफन्त, इष्टमित्र आदिबाट साथ सहयोग तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। तपाईहरुले आफूले आम्दानीका स्रोतहरू बढाउन सक्ने भएका कारणले गर्दा कतै लगानी गर्ने विचार पनि तपाईहरुमा आउन सक्ने खालको समय चाहिँ रहन्छ। आजको दिनमा तपाईहरुले अलि विचार पुर्याएर अगाडि बढ्नुहोला। तपाईहरुले सवारी साधन आदिको प्रयोग गर्न सक्ने खालको समय पनि हो, अथवा अरूलाई प्रयोग गर्न लगाउनुहुन्छ कि अरूलाई केही सल्लाह सुझाव अर्ती तपाईहरुले दिनुहुन्छ कि भौतिक सम्पत्तिहरू जोड्नका लागि भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। तपाईहरुको जस्तै पठन पाठन आदिमा केही समस्या भइरहेको छ भनेदेखि आजको दिनमा तपाईहरुले त्यस्ता समस्याहरूलाई हल गर्ने प्रयास गर्नुहोला। तपाईहरुले जति मेहनत गर्नुहुन्छ त्यति नै सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। सुन्तले रङको प्रयोग गर्नुभयो भने छात्र छात्रा विद्यार्थी वर्गलाई पनि राम्रो हुन सक्नेछ भने दैनिक कामधन्दा आदिमा पश्चिम दिशातिरबाट तपाईहरु सक्रिय भएर अघि बढ्नुभयो भने तपाईहरुका लागि अझ राम्रो हुनेछ। र विद्यार्थी वर्गले पश्चिम दिशातिर फर्किएर स्व अध्ययन गर्नुभयो भने विशेष तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरुलाई अवसरहरू पनि आउन सक्छ। छात्र छात्रा विद्यार्थी वर्गले पनि केही खोज गरेर अघि बढ्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। दाजुभाइ, आफन्त, बन्धुबान्धव आदिसँग घुलमिल भएर अघि बढ्ने महानुभावहरूका लागि राम्रो समय रहेको हो। घरायसी काममा तपाईहरुको दिलचस्पी रहन सक्छ। जस्तै गृहिणी वर्ग आदिका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। तपाईहरुको मन एकाग्र रहन सक्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरु जति पनि वैदेशिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरुमा केही समस्या थियो भने त्यसमा पनि सुधार आउन सक्छ। जस्तै काहीँ साह्रो गाह्रो अप्ठ्यारोमा हुनुहुन्थ्यो भने अरूले तपाईहरुको मद्दतको केही आशा देखाउन सक्छन् र तपाईहरुलाई पनि राम्रो हुन सक्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरु प्रेमी प्रेमिकालाई पनि राम्रो हो। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र, सरकारी क्षेत्रमा रहनेलाई पनि राम्रो हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि वृष राशि, इष्टदेवी महाकाली देवी, कार्यसिद्धि मन्त्र ओम महाकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि जन, जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अरूलाई प्रभावित पारेर हजुरहरूले काम बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले प्रतिष्ठित काम गरेर धेरैको मन लोभ्याउन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। भूमि, वाहन, पैतृक सम्पत्ति आदिबाट हजुरहरूले लाभ लिन सक्ने सम्भावना बोकेको दिन तपाईहरूका लागि रहेको हो। मातापिता आदिको सहानुभूति तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। साथीभाइ आदिको सहयोग तपाईहरूले लिन सक्नुहुनेछ। साथीभाइको सहयोगले तपाईहरूलाई केही न केही हिम्मत पलाउन सक्छ। आफ्नै कामधन्दा आदिमा तपाईहरूले जोड दिएर अघि बढ्नुभयो भने राम्रो हुनेछ। विशिष्ट व्यक्तित्वहरूसँग तपाईहरूको मित्रता बढ्न सक्नेछ। भेटघाटले काममा उत्साह बढ्न सक्छ। तपाईहरूले चालेका कदममा तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने यस्तो अवस्था रहनेछ। समुदायको भलाइ हुने कुनै पनि काम सम्पादन गर्ने मौका तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। भन्नुको मतलब अरूको हितका लागि, अरूको भलाइका लागि तपाईहरूले कर्म गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरू जति लगनशील बन्नुहुन्छ त्यति नै हजुरहरूलाई राम्रो हुन सक्छ। तपाईहरूलाई लगनशीलताले प्रसिद्धि दिलाउन सक्छ भन्ने खालको समय रहन्छ। कृतिमा अनि काम गर्ने समय तपाईहरूका लागि रहनेछ। गरिएको कामको राम्रो मूल्याङ्कन तपाईहरूको हुन सक्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले कतै लगानी गर्ने विचार गर्ने समय पनि रहेको छ। हुन त तपाईहरूले जान्ने बुझ्ने आदिको राय लिएर काममा अगाडि बढ्नुहोला, नभए बीचमा केही अप्ठ्यारा परिस्थितिहरू पनि आउन सक्नेछन्। तपाईहरूलाई प्रभावित अरूले बनाउन सक्छन् भन्ने खालको दिन पनि रहेको छ। अरूको मन त आफूले लोभ्याउन त सकिन्छ, तर तपाईहरूप्रति अरूको हेर्ने दृष्टिकोणमा अलिकति केही फरक आउन सक्छ। तपाईहरू जति पनि दिगो फाइदाको काममा अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि खासै आत्तिनुपर्ने खालको समय होइन। तपाईहरूले आफूले खर्च गरेका ठाउँमा जस्तै फाइदा उठाउनका लागि अघि बढ्न सक्नुहुन्छ। भन्नुको मतलब पहिले पहिले आफूले कहीँ खर्च गर्नुभएको छ भने त्यहाँबाट फाइदा लिनका लागि तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको समय हो। तपाईहरूमा आफूमा केही कमी कमजोरीहरू रहन सक्छ, त्यसलाई सुधार गरेर अघि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। बेला बेलामा तपाईहरूले बोलेका कुराहरूको नकारात्मक अर्थ अरूले लगाइदिन्छन् कि भन्ने यस्तो अवस्था पनि तपाईहरूका लागि रहनेछ। हुन त हरियो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा तपाईहरू सक्रिय रहनुभयो भने तपाईहरूमा भइपरि आउने विभिन्न समस्याहरूलाई हजुरहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। तपाईहरूले आफ्ना घर परिवार, आफन्त, नाता गोता, इष्टमित्र आदिका समस्यालाई हल गरिदिने प्रयास गर्नुहोला, अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। तपाईहरूले हरियो रङको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। आफूले जति दौडधुप गर्नुहुन्छ कार्यक्षेत्रमा त्यति नै तपाईहरूलाई राम्रो हुन्छ, तर आफूले आत्तिनु चाहिँ हुँदैन। धैर्यवान बनेर अघि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ भने छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि राम्रो समय हो। हरियो रङको प्रयोग गर्नुहोला। दक्षिण दिशातिर फर्किएर स्व अध्ययनमा विशेष जोड दिनुहोला। तपाईहरूलाई राम्रो हुनेछ। केही नराम्रो हुने थियो भने पनि तपाईहरूलाई राम्रो हुँदै जान्छ। यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, प्रेम सम्बन्धलाई राम्रो बनाउन चाहने महानुभावहरूका लागि पनि आजको समय राम्रो देखिएको छ। खेल क्षेत्रमा रुचि रहन सक्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मिथुन राशि, इष्ट देवी अन्नपूर्ण माता, कार्यसिद्धि मन्त्र ओम अन्नपूर्णायै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 70।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा सामाजिक गतिविधिमा तपाईहरू संलग्न रहनुपर्छ भन्ने खालको समय रहेको हो। तपाईहरूको दैनिकीमा केही परिवर्तन आउन सक्छ कि भन्ने खालको समय पनि रहन्छ। व्यापार व्यवसाय आदिका क्षेत्रमा तपाईहरूले उल्लेखनीय लाभ लिन सक्ने खालको समय चाहिँ हो। अब यसो भन्दै गर्दा फेरि तपाईहरूले अलि अल्छी गरिदिनुहुन्छ कि भन्ने यस्तो अवस्था चाहिँ रहन्छ। भइहाल्छ नि भन्ने हिसाबले मात्र अगाडि बढ्ने व्यक्तिहरूलाई राम्रो हुँदैन। मिश्रित प्रभाव भएको दिन तपाईहरूका लागि रहनेछ। अलिकति मेहनती बन्नुहुन्छ, तपाईहरूले पनि सकारात्मक सोच राखेर अघि बढ्नुहुन्छ भने तपाईहरूलाई पनि राम्रो हुनेछ। धैर्य र संयमताका साथमा गरेका कामबाट धेरैलाई तपाईहरूबाट फाइदा पुग्न सक्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। सानातिना प्रयत्नहरू आफूले गरिरहनुपर्छ। सानो प्रयत्नले पनि ठुलो काम सम्पादन हुन सक्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। धर्म कर्म र सेवामूलक कामबाट तपाईहरूले प्रतिष्ठा जोगाउन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय तपाईहरूका लागि रहनेछ। अरूको आलोचना तपाईहरूले गरिरहनु त्यति राम्रो हुँदैन। भन्नुको मतलब अरूको आलोचना पनि आफूले सुन्नुपर्ने अवस्था हुन्छ। त्यो अवस्थामा आफूले हमा ह नमिलाउनु होला, फेरि तपाईहरूलाई नै अरूले फसाइदिन सक्छन्, यो कुरामा ध्यान दिनुहोला। तपाईहरूले सहयोगी आदिले आशा देखाउन सक्छन्, धेरै ठुलो आशा गरेर बसिरहनु पनि तपाईहरूका लागि राम्रो हुँदैन। विशेष कामको दायित्व तपाईहरूमा बढ्न सक्छ। तपाईहरूले अलिकति आफ्नो स्वास्थ्यमा विशेष ध्यान दिन पर्ने हुन्छ। घरिघरि मन खिन्न हुन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्नुहुन्छ कि भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले अग्रज व्यक्तिबाट आशीर्वाद लिने प्रयास गर्नु राम्रो हुन्छ। तपाईहरूमा केही डर, त्रास र भय चाहिँ रहन सक्छ कि भन्ने खालको समय रहेको हो। आफूले आत्तिन हुँदैन। जति धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। तपाईहरू जति पनि घरभन्दा अलि टाढा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि राम्रो समय रहेको हो। सरकारी क्षेत्रमा तपाईको गतिलो उपस्थिति रहन सक्छ भन्ने खालको समय रहनेछ। तपाईले आफन्त, इष्टमित्र आदिका समस्यालाई हल गरिदिनुपर्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूमा केही जिम्मेवारी पनि बढ्न सक्ने खालको समय रहेको छ। कार्य सम्पादन तपाईहरूबाट हुन सक्छ भन्ने खालको समय रहन चाहिँ रहेको हो। जस्तै अरूको कार्य सम्पादन तपाईहरूले गरिदिनु पर्ने हुन सक्छ। सेतो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुभयो भने विशेष तपाईहरूलाई राम्रो हुन सक्छ। तपाईहरूले केही उन्नति प्रगति गर्न सक्नुहुन्छ अथवा केही नकारात्मक ऊर्जाहरू तपाईहरूमा थियो भने त्यसमा कन्ट्रोल हुन्छ। नकारात्मक सोचहरू तपाईहरूबाट बिस्तारै हट्दै जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। तपाईहरूले कुनै पनि प्राविधिक काममा सक्रिय रहने व्यक्ति हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ। जस्तै तपाईहरूले केही सिप सिक्नु भएको छ, आफूमा केही सिप छ भने त्यो सिपको सही सदुपयोग तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने खालको समय चाहिँ रहेको हो। तपाईहरूबाट कोही व्यक्तिहरू रिसाइरहेका थिए भने ती व्यक्तिहरूलाई खुसी बनाउने प्रयास तपाईहरूले गर्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरू जति पनि विद्यार्थीवर्ग हुनुहुन्छ, विद्यार्थीवर्गका लागि सामान्य समय हो। तपाईहरूले सेतो रङको प्रयोग गर्दै आफ्ना काम कार्य आदिमा सक्रिय भएर अगाडि बढ्नुहोला। तपाईहरूले पूर्व दिशातिरबाट स्व अध्ययनमा विशेष ध्यान दिनुहोला। त्यो भयो भने तपाईहरूलाई राम्रो हुन सक्छ। प्रेमी प्रेमिकाले अलि होस चाहिँ पुर्याउनुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेव पितृदेवता, कार्यसिद्धि मन्त्र ओम पितृदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।